हाम्रो तेस्रो भेट हुँदै थियो। यत्तिकै निदाइएछ। बिहान कल आयो, उठाएँ। गुड मर्निङ डियर, उठ्नुभयो? गुड मर्निङ, उठेँ नि, 6 बजिसक्यो, आधा काम सकाएँ मैले त। अनि के काम हो त्यति बिहानै? मैले पनि के काम हुनु नि, नुहाउने काम हो भनेर हाँसेँ। अँ हजुर, नुहाउनु पनि हुन्छ, कतै भेट्न आउने भनेर त होइन नि। हाँस्दै कुरा गर्न थालेँ। हुन्छ होला नि, भेट्न आउँदा झन् ननुहाई आउनुपर्ने। ल ल, म पनि उठ्छु, कपडा धुन छ, कति खाना बनाउनु पर्यो भन्दै उनले कल काट्न अनुरोध गरिन्। मैले पनि हँसमा हँस जनाएर कल काटेँ अनि उठेर घरको काम सकाएँ। यसो घडी हेरेको 9 बजिसकेछ। अनि खाना खाएर रुममा पसेर उसलाई कल गरेँ। कल उठ्यो। सोधेँ, के गर्दै हो त सीता माताले? उनले भर्खर खाना खाएर भाँडा धोएर सकाएर बसेको भनिन्। अनि सोधिन्, कति बेला आउनुहुन्छ, कहाँ भेटो नि? मैले अब निस्कन्छु, निस्केपछि कल गर्छु, रोडसम्म निस्कन भने। उनले हस् भनिन्। अनि म तयार भएर उनलाई कल गरेर म हिँड्न लागेको कुरा जानकारी गराएँ। म पुग्नभन्दा पहिला नै आएर बसेकी रहेछन्। मलाई देखेर हात हल्लाइन्। मैले पनि हात हल्लाउँदै मन्टो बटारेर बाइकमा बस्न भने। उनी बसिन् र भनिन्, कता जाने थाहा छ नि कि फेरि भनौँ? हाँस्दै मतिर नजिक हुँदै बसिन्। उनको अत्तरको बास्ना अनि खुल्ला त्यो केसको आँखाले उडाएर स्याम्पूको बास्ना अत्यन्तै मग्न बास्ना ल्याइरहेको थियो। हामी कुरा गर्दै फुलबारी पुग्यौँ। मैले दुईवटा टिकट लिएर भित्र छिरेँ। शनिबार भएर होला निकै नै भिडभाड थियो। हामी जस्तै अन्य जोडी पनि कोही बगैँचामा बसिरहेका थिए त कोही हात समातेर हिँडिरहेका थिए। पुसको महिना भएर होला पिकनिक खानेको भिड अनि उनीहरूको साउन्ड सिस्टमबाट आएको फरक फरक गीत, कतै ललिपप लागेलो, कतै हावा चल्यो सरर, भिन्न भिन्न गीत, भिन्न भिन्न रौनक थियो। उनी र म बस्ने ठाउँ खोज्दै हिँडिरहेका थियौँ, जहाँ डिस्टर्ब त्यति नहोस्। त्यही कुनाको एउटा बेन्चमा गएर बस्यौँ। अरू कोही थिए त्यहाँ। रमाइलो लागिरहेको थियो। हरियाली, फुलहरू अनि मान्छे अनेक अनेक। मैले सोधेँ, कस्तो लाग्यो त फुलबारी? उनले भने, राम्रो लाग्यो, सुन्दर, एकदम रमाइलो लाग्यो मलाई त। ससाना नानी बाबुहरू पनि खेल्दै थिए अनि सीता त्यतै नानी बाबुहरूसँग खेल्न र भुल्न थालिन्। केटीहरू साँच्चै साना केटाकेटीसँग कति छिटो घुलमिल हुन्छन् है। स्कुल पढ्दा पनि कुनै म्याडमहरूले आफ्नो बच्चा ल्याएको दिन सबै केटीहरू उसैसँग नै बोल्थे, तर खै हामी केटाहरू किन यति नजिकिन्नौँ? उनी आइन् एकछिनमा अनि पल्टिन्छ है भन्दै मेरो कुममा आड लागेर आफ्नो टाउको मेरो कुममा अडाइन्। अनि मैले सुत्न आएको कि घुम्न भने। उनले छोटो जवाफमा हजुरसँग बस्न आएको भनिन्। हामीबीच कुराहरू चलिरहेको थियो। फेरि हामी त्यहीँ पार्क घुम्न लाग्यौँ अनि फेरि रोटेपिङ खेल्ने भनेर मैले सोधेँ। उनले नखेल्ने डर लाग्छ अनि कस्तो चक्कर आए जस्तो हुन्छ, पहिला एकचोटि खेलेको चक्कर आएको थियो अनि खेलेको छैन, नखेलौँ भनिन्। मैले पनि हस् भन्दै अगाडि लागेँ। हामीबीच कुराहरू हुँदै थियो। उनले मेरो दाहिने हात आफ्नो देब्रे हातले बेरेर छोप्दै हिँडेकी थिइन्। म एकदम खुसी थिएँ, किनकि साथमा उनी र उनी पनि एकदम खुसी देखिन्थिन्। हामीहरू कुरा गर्दै हिँडिरहेका थियौँ अनि पुनः चौरको एउटा छेउमा खाली ठाउँ हेरेर बसियो। कुरा निकै भयो एकअर्काको बारेमा। दिनभर एकअर्काको हात समातेर एकअर्काको प्रेममा डुबिरह्यौँ। हरेक तिता मिठा कुराहरू गरेर दिन बित्न लागेको थियो। सँगै हिँडेका कारण होला घरिघरि उसको छाती मसँग टक्कर खान आइपुग्थे। नजानेर हो वा जानी जानी ऊ घरिघरि टक्कर दिन आइपुग्थिन्। म घायल हुन्थेँ उसको त्यो प्रतिक्रियाले। साँझ पर्न लागिसकेको थियो, त्यसैले हामी त्यहाँबाट फर्कियौँ। हाम्रो प्रेम यसरी मौलाउँदै थियो जसरी बर्खामा दुबो मौलाउँछ। बेला बेला हाम्रो झगडा पर्न थालिसकेको थियो। सानो सानो कुरामा पनि सायद माया बढी भएर होला, भनिन्छ नि, जहाँ माया तगडा त्यहाँ अलिअलि झगडा, यस्तै हुँदै थियो। म अलि रिसाए जस्तो गरिदिएँ, तर ऊ मलाई फकाउन कोसिस गरिरहन्थे र सफल हुन्थे। म पनि उसलाई माया गर्न थालिसकेको हुन्छु, जनाउन मात्रै सकिनँ र समय कुरेर बसिरहेको थिएँ। यसै गरी हाम्रो प्रेम कोपिलादेखि फक्रिएर वयस्क फुल भइसकेको थियो। आजभोलि हाम्रो प्रेम अरूको भन्दा छुट्टै भइसकेको थियो। आजभोलि हाम्रो पहिला जसरी च्याटमा घन्टौँ कुरा हुन्थेन, धेरैजसो कलमै लामो कुरा गर्थ्यौँ। यसै गरी दिन बित्दै गइरहेको थियो। छुट्टी मिल्ने बित्तिकै हामी बाहिर कतै न कतै घुम्न निस्केका हुन्थ्यौँ।
तर सोचे जस्तो र मनले चाहे जस्तो कहाँ हुन्छ र। हाम्रो दुःखको दिन आउँदै थियो। हाम्रो अब केही समय भेट नहुनेवाला थियो, अर्थात् केही समयको लागि उसको कलेज छुट्टी हुनेवाला थियो र ऊ छुट्टी मनाउन घर जाने कुरा गर्दै थिइन्। दुःखको कुरा यो थियो कि उसको कलेज 20-25 दिनलाई छुट्टी हुँदै थियो। केही समय उसलाई नदेख्दा आत्तिने यो मन अब त 20-25 दिनको कुरा थियो। अबका दिन हामी टाढा हुँदै थियौँ, कसरी बस्ने होला भन्ने थियो। हामी यतिका समय एकअर्कालाई नभेटी हामी दुवैजना दुखी थियौँ। ऊ घर जाने दिन नजिकिँदै थियो। यता मनमा अनेक कुराहरू खेल्दै थिए। उसको कलेजको अन्तिम दिन थियो। उसले राति नै मलाई कलेजमा छुट्टी हुने समयमा आउनुहोला है भेट्ने भनेकी थिइन्। अनि म त्यसै अनुसार उसको कलेज छुट्टी हुनभन्दा अगाडि नै उसको कलेजको अगाडि गएर बसेको थिएँ। उनको कलेज छुट्टी भयो र उनी गेट बाहिर निस्केर सिधै म भएतिर आइन् अनि सन्चै हुनुहुन्छ भने। म मन भारी बनाउँदै ठिकै छु भने। उनले आज मेरो रुममा जाऊँ न है, बहुत बोल्न मन लागेको छ, बसेर लामो समयको लागि भने। म पनि उसको हात र साथ पाउँदा प्रफुल्लित भएको थिएँ। ऊ आजै साँझ घर जाँदै थिए। उसको घरबाट कल आउन थालिसकेको थियो, कति बेला आउने भनेर। उसको रुममा पहिला पनि नगएको होइन, तर म आज खै मन छुट्टै हुँदै थियो। मनले भन्दै थियो ऊ पनि आज म जस्तै दुखी छ। नभन्दै ऊ पनि निराश नै थिए। कोठामा पुगेर उसले खाना बनाई। हामी दुईजनाले नै खायौँ। अरू बेलाभन्दा छुट्टै र केही निराश देखिरहेकी थिए। ऊ मलाई छोडेर जान चाहन्नथे। ऊ उसको कपडा प्याक गर्न थाली। म यत्तिकै बेडमा पल्टिरहेँ। उसले मतिर हेरिनन् धेरै समय। के भयो भनेर हेरेको उसको आँखा पुरा रातो भएको थियो। आँखामा आँसु अड्किरहेको थियो। उसको आँखा देखेर झन् मन भारी भएर आयो। एकछिन त केही नै बोल्नै सकिनँ। उसको सामु म झन् कमजोर भएको देखाउन चाहन्नथेँ। त्यसैले आफ्नो निराशापन जति सक्दो लुकाउने प्रयास गरेँ। उसको आँसु पुछिदिएँ। ऊ केही नबोली मेरो अँगालोमा बाँधिन आई। मैले पनि आफ्नो अँगालोमा कसेर राखेँ निकै बेर अनि सम्झाउन थालेँ, किन रोएकी, कहाँ सधैँको लागि जान लागेकी हो र? 20-25 दिनमा त आइहाल्छौँ नि। हामी कहाँ टाढा भएका छौँ र? हाम्रो शरीर मात्र टाढा भएको हो सीता, मन त नजिकै छ नि, हमेसा रहिरहनेछ। मन त मेरो पनि रहिरहेको थियो, तर उसलाई सम्झाउनकै लागि भए पनि सम्हालिँदै थिएँ। तर मभन्दा ऊ निकै कमजोर देखिएकी थिए। सम्झाउन थियो, सम्झाएँ। ऊ केही बोलिन, चुप बसिरही। फोन छ, म्यासेज छ, कल हुन्छ, किन यस्तो सोच्दैछौ? केही गाली गर्दै म उसलाई सम्झाएँ। खै किन हो किन, मलाई यही हाम्रो अन्तिम भेट हो जस्तो लागिरहेको थियो। यस्तै कुरा दिमागमा आइरहेको थियो। अँगालोदेखि छुट्याउँदै थिएँ। खै के भयो अचानक? हामी एकअर्कालाई हेरिरह्यौँ। आफ्नो अँगालोदेखि उसलाई छुट्याउनै मन लागेन। उसलाई अझ च्यापेर राखेँ। यति मजाले हामी पहिलोपटक एकअर्काको अँगालोमा बाँधिएका थियौँ। उसका आँखाहरू रसिला भएका थिए। ऊ उसका आँखाहरू झुकाएर बसिरहेकी थिए। बिस्तारै बोले, Love you Sita. Love you too Rabi. उसले पनि बिस्तारै बोली। बिस्तारै मैले आफ्ना ओठहरू अगाडि बढाएर उसको निधारमा चुम्न थालेँ। ऊ आफ्ना आँखाहरू बन्द गरेर मलाई अँगालोमा कस्न थाली। बिस्तारै मेरा पनि आँखाहरू बन्द हुन थाले। जब प्रेम हदभन्दा बढी हुन्छ नि, तब मान्छेहरू डुब्छन्। प्रेम भित्र थियो या बाहिर थाहा थिएन। मैले बिस्तारै उसका ओठहरू स्पर्श गर्न थालेँ। शरीर नै कस्तो करेन्ट लागे जस्तो जिरिङ्ग सिरिङ्ग भएर आयो। ऊ पनि कामे जस्तै गर्न थाली। अझ जोडले च्याप्न थाली मलाई। फेरि बिस्तारै आफ्ना ओठहरू अगाडि बढाएर उसको ओठसम्म पुर्याएँ। यो पटक उसले कुनै प्रतिकार गरेन। उसले पनि मलाई साथ दिन थाली। निकै बेर हामी एकअर्कामा डुबिरह्यौँ। निकै बेरसम्म दुवै शिथिल भइसकेका थियौँ। बिस्तारै हामी बेडमा पल्ट्यौँ। अब मेरा ओठले उसको ओठ मात्र नभई निधार घाँटी चुम्न पुगे। मेरा हातहरू मेरो बसमा थिएनन्। मेरा हातहरू उसको शरीरमा सलबलाउँदै थिए र यसमा उसको कुनै प्रतिकार थिएन। मेरा हात उसको छातीतिर अगाडि बढिरहेका थिए। उसले पुरै शरीर मलाई सुम्पिसकेकी थिए। मेरा हात उसको भित्री वस्त्रभन्दा भित्र पुगिसकेको थियो। आफ्नो हातले उसको पहाड झैँ उठेका छातीसँग खेल्न पुगिसकेका थिए। भनिन्छ नि, जोसमा होस पाएन भने पछि पछुताउनु बाहेक केही हुँदैन। झल्यास मनमा यही कुरा आयो। अनि होइन, हामी गलत हुँदैछौँ।
मनमा यही कुरा आयो। आफूलाई कन्ट्रोल गर्दै जुरुक्क उठेँ बेडबाट। मसँग अझ नजिकिएर संसारका सारा खुसी दिन चाहन्थ्यो। प्रेमका लागि जुन हदसम्म पनि जान सक्थ्यो। त्यसैले कुनै कुराको रोकावट गरिन उसले। बिस्तारै उसलाई बेडबाट उठाएँ अनि निधार चुम्दै बोले, अब त ढिला भएन र निस्कन? उसले घडी हेर्दै ओहो अब त ढिला हुन्छ, निस्कन पर्छ भन्दै आफूले लगाएको कपडा मिलाउन लागे अनि झोला मिलाई र निस्क्यौँ हामी उसको रुमबाट। निस्किएर हामी राजमार्ग चौरासम्म आयौँ। गाडी लागिरहेको रहेछ। ऊ गाडीभित्र चढी अनि त्यहाँ खासै बोल्न नपाउँदै गाडी अगाडि बढ्यो। उसले झ्यालबाट गाडी पर पुग्ने बेलासम्म हेर्दै हात हल्लाई। मसँग पनि निशब्द भएर हात हल्लाउनु बाहेक अरू केही उपाय थिएन। यत्तिकै निनाउनो अनुहार साथ म घर फर्किएँ। घर आएँ, सिधै आफ्नो रुममा गएर पल्टिएँ। दिउँसो उसँग भएका क्रियाकलाप मनमा आइरहे। सोचे आउन लाग्यो, कहीँ कतै गल्ती त गरेन। ऊप्रतिको माया यसरी आउँदै थियो नि। ऊ मेरो भइसकेकी थिए। उसलाई कल गरेँ, कल उठ्यो। ऊ निराशमै बोल्दै थिए, हजुर। सोधिहालेँ, कता पुग्यौ? म भर्खर घर आएँ। उसले भुलै पुगेको कुरा सुनाई अनि ल राम्रोसँग जाऊ, पुग्ने बित्तिकै कल गर्नु है, लभ you भने। उसले पनि लभ you to by, ख्याल गर्नु भनेर कल काटी। यत्तिकै पल्टिँदा निदाएछु। साँझ मम्मीले खाना खान उठाउन आउनुभयो अनि हल्का टाउको दुखे जस्तो भएको छ, खान मन नै छैन, एकछिनमा खान्छु न भने। अनि मम्मीले जबरजस्तीले गर्दा थोरै खाना खाएँ अनि पुनः आफ्नो रुममा आएर सुतेँ। तर आज आफ्नो भन्दा उसको कुरा बढी थियो मनमा। यति नजिक भइसकेका थियौँ हामी, 20-25 दिनको लागि हाम्रो शरीर टाढा हुँदा नि छुट्टिन निकै गाह्रो भएको छ। उसलाई कल गरेँ, फोन अफ थियो। अनि सोचेँ चार्ज सकियो होला, घर पुगेर कल गर्ने भन्ने लाग्यो। अनि यसो पल्टिएँ, घडी हेरेको रातको 8 बजिसकेको थियो। तर पनि उनको कल आएन अझै। अनि कल गर्दा मोबाइल अफ बताइरहेको थियो। अनि मनमा अनेकौँ डर हुँदै थियो। उसको साथी सोनी कहिलेकाहीँ फेसबुकमा कुरा हुने गर्थ्यो। सोनी उसँगै पढ्थिन्। उसलाई म्यासेज गरेँ मैले, ऊ अन नै रहेछन्। सीताले कल गरेकी छन् भनेर सोधेँ। दिउँसो कुरा भएको थियो, घर जाँदैछु, बाटोमा छु भन्थे, अनि त्यसपछि भएको छैन। ए हस्, तिमीसँग कुरा भएको छ कि भनेर, मोबाइल अफ छ त्यही भएर सोधेको मैले भने। अनि सोनीले ए चार्ज सकियो होला नि, अहिले गर्छे, हजुरलाई नगर्दै पहिला मलाई कहाँ आउला र भनेर हाँसेको इमोजी पठाएँ। मैले पनि हस् हुन्छ फेरि कुरा गरौँला भनेर कुरा टुङ्गाइदिएँ। उसको कल कुर्दा कुर्दा त्यो रात बित्यो, निदाएछु सिरानीमै मोबाइल राखेर। बिहान उठेँ, मोबाइल हेरेँ, अझैसम्म नि उसको न कल न म्यासेज केही आएको थिएन। म्यासेज पठाएँ, गुड मर्निङ डियर, उनकै शैलीमा। अन अझै आएकी रहेनछन् हिजोदेखि। पुनः कल गरेँ, मोबाइल अफ नै छ। मनमा अनेक कुराहरू खेल्न थाले। के भयो, किन अन आइनन्, किन मोबाइल अफ छ, कतै घरमा हाम्रो कुराहरू थाहा पाएर केही त भएन। यो पापी मनले के के सोच्न भ्याइसकेको। आफ्नो मनलाई आफै गाली गर्दै थिएँ। यसै गरी दिन बित्यो, हप्ता सुरु भयो, तर उसको फोन म्यासेज केही आएको थिएन। म झन् कमजोर हुँदै थिएँ। उसको यादले न त दिनमा भोक छ न त रातमा निद्रा। बल्ल बल्ल उठेको म फेरि लड्ने अवस्थामा पुगिसकेको थिएँ। उसको साथीलाई सोद्धा ऊ पनि बेखबर रहेको जानकारी गराउँथे। यता म झन् बेखबरी भएको थिएँ। ज्यान बिरामी हुन लागेको थियो। एक दिन अचानक नयाँ नम्बरबाट कल आयो। उठाएँ, उताबाट हेल्लो आवाज आयो। आवाज सीताको थियो। म आत्तिएर बोलेँ, कहाँ हो तिमी, कता हराएको, न कल न म्यासेज, के भयो? म कति आत्तिएँ, केही सोचिनौ? उसले रुन्चे स्वरमा भने, सरी, मेरो मोबाइल हरायो बसमा, अनि भर्खर नयाँ मोबाइल र सिम लिएर हजुरलाई नै कल गरेको पहिला। सन्चै हुनुहुन्छ? छैन नि, कस्तो भएको छ यो ज्यान त आफैलाई थाहा छ। ऊ अचानक रुन लागि। के भयो, किन रोएको? ठिक छु, अब तिम्रो कल आयो, अब ठिक हुन्छु म। तिमीलाई के भयो? ऊ बोलिरहेकी थिएन, एकहोरो सुक्क सुक्क रोइरहेको आवाज मात्र आइरहेको थियो। ऊ केही नबोलेपछि पुनः मैले नै, के भयो कान्छी, किन नबोल्या, भन न के कुरा हो, तिमी रुँदा झन् अप्ठ्यारो हुन्छ के, किन आत्तिएको? उसको जवाब थियो, म मर्न मात्र सकेको छैन रवि, म निकै अप्ठ्यारोमा परेको छु। रुँदै बोल्दै थिए। म केही कुरा मनमा सोच्नै सकिनँ, आखिर के भयो उसलाई, कहिले यस्तो कुरा नगर्ने ऊ आज किन यस्तो नराम्रो कुराहरू गरिरहेकी छ? रवि, अब ऊ मेरो नाम लिँदै थिए। मैले हजुर भन न भने। उसले मेरो बिहे फिक्स भएको छ, मात्र के भनेकी थिए, मेरो हातबाट मोबाइल छुट्यो, भुइँमा झऱ्यो अनि म छाँगाबाट खसे जस्तै भएँ। पहिला ऊ बोलेकी थिएन, अब म बोल्न सकिनँ। भुइँबाट फोन उठाएँ, केही भएको रहेनछ। बल्ल तल्ल फोन कानमा लगेँ, तर मुख खोलेर बोल्न केही सकिनँ। मेरो आँखाबाट आँसु खस्न लागे। उसले एकहोरो रुँदै रवि रवि मात्र भनिरहेकी थिए। मेरो केही वाक्य नै निस्केन। बल्ल बल्ल के भनेको, मजाक नगर न यस्तो कुरामा भने। उसले म मर्नु न बाँच्नु भएको रवि, प्लिज मलाई बचाऊ। म उसलाई सम्झाउँदै बोल्दै थिएँ, केही हुन्न, तिमी अहिले बिहे गर्दिन, पढाइसकेर गर्छु भन न, मान्नुहुन्छ, घर मनाउन, मेरो कोही छ उसैसँग गर्छु भन न। म एकहोरो के के बोल्दै थिएँ, मलाई नै थाहा थिएन। उसले रुँदै भने, मेरो मोबाइल हराएको छैन रवि, मम्मीले खोसेर राखिदिनु भयो। म आउनभन्दा पहिला सबै कुरा भइसकेको रहेछ। घर आएर फोन निकालेर हजुरलाई कल गर्छु भन्दा वालपेपरमा रहेको हजुरको फोटो देखेर मलाई मम्मीले गाली गर्नुभयो। को हो भन्दा मैले सबै कुरा भने। मोबाइल खोसेर दिनु भएन मलाई, मलाई माफ गरिदिनु, मलाई लिन आउनु न, मलाई लिएर जानु न। अब ऊ एकहोरो बोल्न थाली अनि सोधे, यो नम्बर कसको? साथीको। आज साथी आएकी छ घर, म बाहिर निस्कन पनि पाएको छैन। उसलाई नआत्त्यौ, सब ठिक हुन्छ, म कुरा गर्छु, तिमी मेरी हौ, अरू कसैको हुन्नौ। म बोल्दै थिएँ, अचानक फोन काटियो। फेरि गरेँ त्यही नम्बरमा अनि कल उठ्यो। के भयो मात्र भनेको थिएँ, हजुर को बोल्नुभयो भन्ने जवाफ आयो पछाडि। अरू धेरै बोल्दै थिए अनि फेरि कल काटियो। कोही आएर होला भन्ने सोचेँ। म झन् पागल हुन लागेँ। जब कल आयो म झन् आत्तिएँ, अब उसको बिहे अन्तै हुँदैछ भनेर। अब मैले घरमा कसरी कुरा गरौँ? मभन्दा अगाडि दाईको बिहे हुन बाँकी थियो। अनि मैले दाईलाई भने, दाई यस्तो कुरा छ, के गर्ने होला? ऊ पनि मलाई असाध्यै माया गर्छ र म पनि उसलाई गर्छु। दाई यस्तो कुरा गर्छ, के गर्ने भने। ल ल म कुरा गर्छु घर। दाईभन्दा पहिला भाइको बिहे गर्ने हुन्न भन्छन्, म कुरा गर्छु भन्नुभयो। दाईले कुरा गर्नुभएछ घर मम्मीसँग। अनि साँझ मम्मीले मलाई सोध्नुभयो, के हो कुरा, बहुत अगाडि बढिएछ त। म केही बोल्न सकिरहेको थिएन। म नमिलो भएर आइरहेको थियो र मम्मीलाई भने सबै कुरा। मम्मीले अहिले हुन्न, दाईको बाँकी नै छ, के हुन्छ दाईको नगरी भाइको बिहे गर्दा, समाजले के भन्छ, सोचेको छस्, सोचेको छस्, तेरो दाईको बिर्सिस के भएको थियो, कस्तो छ अहिले? दाईको भन्नाले मेरो ठुलोबाबाको छोराले पनि 12 पढ्दा पढ्दै दुई दाईको बिहे बाँकी हुँदा केटी भगाएर ल्याएका थिए र उनलाई घर आउन दिएको थिएन। अहिले पनि उनी बाहिर नै छन्। म मनमा नै सोच्दै थिएँ, यही समाजको डरले गर्दा म जस्ता कतिको माया प्रेम छुटेको छ, कतिको घर परिवार नै बिग्रिएको छ। मम्मीले यो हुन्न, अब बिर्सने हो कि के गर्ने हो सोच आफै, हामीलाई सोधिरहनु पर्दैन भन्दै रुमबाट निस्कनु भयो। आखिर यो समाज किन यस्तो? समाज यस्तै कि समाजका मान्छे यस्तै? म अनेक प्रश्न आफैलाई गर्दै थिएँ, जुन प्रश्नको उत्तर स्वयं मसँग नै थिएन, न त अरू कसैसँग थियो होला। सोधिनँ कसैलाई। त्यो नम्बरमा बारम्बार कल गरेँ। मेरो नम्बर ब्लक लिस्टमा हालिएको रहेछ। उसको कल आउँछ कुर्दै बसेँ, तर अह आएन। पछि उसको साथी सोनीको म्यासेज आयो, रविजी नमस्कार, सन्चै हुनुहुन्छ? ठिक छु, अनि तिमी सन्चै छौ? उसले ठिक छु भने। अनि उसले भन्नभन्दा पहिले मैले सोधेँ, सीतासँग कुरा भएको छैन? तिम्रो सीताको नाम लिनासाथ आँखामा आँसु आउने गरेको थियो। उसले भने, उसको त बिहे भएछ नि है। यो सुनेर म झन् आफूलाई सम्हाल्न सकिनँ। मन यसरी चुडियो कि मच्चिरहेको पिङको डोरी चुडेर उछुटिए जस्तै भयो मन। मायाको रोगले लडेको म बल्ल तल्ल उड्दै थिएँ, फेरि यसरी पछ्यारिए नि। लाग्दै थियो अब न त म आफै उठ्न सक्छु, न त अब मलाई उठाउन कोही आएर हात नै दिन सक्छु। म बिस्तारामा पल्टिएँ। बर्र आँसु बर्खाको बेलसरी बग्न थाले। सिरानी भिज्न थालिसकेको थियो। ढोका बन्द गरेँ अनि एक्लै रोएँ। मनमा नै कराएँ, आखिर किन मलाई नै सधैँ यस्तै हुन्छ? कि मेरो भाग्यमा कसैको माया नै लेखेको छैन? यताउता हेरेँ, जताततै उसको आकृति मात्रै देखिन्थ्यो। एक्लिएको थिएँ म, सबैबाट टाढा हुँदै थिएँ। उसको यादहरू मेरो निराशापनले निर्धारण गरिरहेको थियो। बेकार लाग्दै थियो यो दुनियाँ। उसले छोडेर गए पनि उसको यादहरूले छोडेका थिएनन्। ऊ पो टाढा भयो कि उसका यादहरू त झन् झन् नजिकै थिए मसँग। ऊ मेरो साथमा छैन, अब हुनेवाला पनि थिएन। आएकी थिए दुई दिन हँसाउन, तर जिन्दगीभरि पुग्ने चोट दिएर गएकी थिए। ऊ गइसकेकी थिए, अब केवल याद बनेर आउने गर्थे। तिता मिठा भए पनि ऊ बिना बाँच्न नसक्ने भएको थिएँ म।
त्यसैले होला याद दिएर बिदा भएकी थिए मेरो जीवनबाट। हिजो आज दिन अजीब बित्न थालेको छ। होसमा रहन्न एक्लै रमाउने भइसकेको थिएँ। कसैको साथ चाहिँदैन थियो। साथीभाइसँग भिडभाडमा यताउता नजाने भएको थिएँ। एकाएक ममा धेरै परिवर्तन देखिँदै थियो। यो सबको जिम्मेवारी ऊ नै थिए। आजभोलि पुराना दिन खुब याद आउने गर्छ। एक्लै मुस्कुराउँछु उसलाई सम्झेर। उसको प्रेम र उसले दिएका यादहरू आनन्द लाग्थ्यो सम्झेर। दिन हप्ता जस्तो लाग्छ, हप्ता महिना जस्तो लाग्छ। आजभोलि उसँगै हुँदा दिन बितेको पत्तो नपाउने म आजभोलि दिन बिताउन गाह्रो भइरहेको छ मलाई। शब्द कोर्न थाल्छु, आँसुहरू लेख्छु र ती आँसुहरूमा उसले र मैले बिताएका यादहरू मिसिन्छन्। अचम्म लाग्छ किन हो प्रेम कहिले मिल्न सम्भव नभएकाहरूसँग मात्र हुन्छ। अचम्म लाग्छ प्रेमले किन समय, उमेर र परिस्थिति भन्दैन, बस आफै भइदिन्छ। मोबाइल खोल्छु, उसकै फोटो अगाडि वालपेपरमा राखेको थिएँ उसको याद आउँदाको लागि। देख्दै प्रिय थियो। मोबाइलको ग्यालेरीमा उसकै फोटो भरिभराउ थियो, मेटाउन सकेको थिएन। डायरी उसकै यादमा उसकै ख्यालमा लेखेका शब्दहरू भरिएका थिए। मोबाइलमा उसको नम्बर my life भनेर सेभ गरेको थिएँ, अझै डिलिट गर्न सकेको छैन। र मनमा ऊ थिए, उसलाई पनि भुलाउन सकिरहेको थिएन। छोडी जानेकै यादमा तडपिँदै थिएँ म। थाहा थिएन यति धेरै नजिक भएर, यति धेरै एकअर्कालाई बुझेर अनि यति धेरै एकअर्कालाई प्रेम गरेर चाहेर पनि यति टाढा भइन्छ भनेर। थाहा छैन कोही किन कसैको दिल तोड्नकै लागि यति नजिक भइदिन्छ। त्यो समय नै बलियो भयो होला, मभन्दा, ऊभन्दा र हाम्रो समयभन्दा। उसले मेरो जीवनसँग खेलबाड गरी। कसैलाई चाहेर पनि पाइएन, तर कोही पाएर पनि चाहिएन। धिक्कार छ यो मेरो विवशताको जिन्दगीदेखि, यो समाजको परिधिदेखि। कसैलाई मनभित्रैबाट चाहेर पनि पाउन गाह्रो छ, कसैलाई यही समाजको कारण गुमाउनु पर्दो रहेछ। आखिर यो समाज के गर्दा खुसी हुन्छ? अरूको मन छिया छिया भएर तडपिएको हेर्दा खुसी हुन्छ कि अरूको दुःखमा रमाउने हुन्छ? यस्तै रहेछ जिन्दगी अनि समाज। जसलाई चाहेको थिएँ उसलाई यो समाजले गर्दा पाएन, जसलाई पाएको थिएँ उसलाई यो समाजले चाहेन। आजभोलि मेरो अवस्था पहिलाको जस्तै भएको छ। जब सीताले साथ छोडेर गई, म पुनः एक्लै बाँच्न सिक्न लागेँ, एक्लै हिँड्न लागेँ, एक्लै बोल्ने गर्थेँ र अब यो मनमा कसैलाई पस्न दिँदैन भनेर।